नेपाल सरकार वन तथा वातावरण मन्त्रालयको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। हाम्रा नेताहरूले आफ्नो महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ र म केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम सामुदायिक वन दिवस २०८१को यस अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु र यो कार्यक्रमका आयोजकलाई पुनः धन्यवाद दिन चाहन्छु। सामुदायिक वनको योगदानको बारेमा धेरै कुराहरू छन्। वातावरणीय, सामाजिक र आर्थिक पाटोको विषयमा यो सामुदायिक वनसँग जोडिएको छ। विशेष गरी वनको दिगो व्यवस्थापन, समृद्धि तथा जलवायु न्याय नीति संवाद कार्यक्रम र वन उद्यम प्रदर्शनी कार्यक्रमले हाम्रो देशको समृद्धि, वनको दिगो व्यवस्थापन र वातावरणीय सन्तुलनलाई अघि बढाउने विषयको छलफलमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल जस्तो जैविक विविधता सम्पन्न देशमा वन स्रोतहरूको दिगो व्यवस्थापनले मात्र हाम्रो प्राकृतिक सम्पदाको दीर्घकालीन संरक्षण र समृद्धिको सुनिश्चितता गर्न सक्छ भन्ने विश्वास लिएको छु। यस कार्यक्रमले सरकार, निजी क्षेत्र, स्थानीय समुदायहरू र अन्य सरकारहरूलाई एकै ठाउँमा ल्याई वन क्षेत्रको न्यायपूर्ण र सन्तुलित राख्दछ, तर यसले जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूलाई न्यूनीकरण गर्ने समेत महत्त्वपूर्ण भूमिका खेल्दछ। नेपालले वनको दिगो व्यवस्थापन र जलवायु परिवर्तनको क्षेत्रमा उल्लेखनीय प्रगति गरेको यहाँहरू हामी सबैलाई अवगत नै छ। वनको संरक्षणको स्थानीय समुदायको सहभागितामा सुनिश्चित गर्दै नेपालले वन क्षेत्रलाई मात्र होइन, सम्पूर्ण पारिस्थितिक प्रणालीलाई सन्तुलित राख्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यो क्षेत्रमा मैले विभिन्न पक्षहरू यहाँ समावेश गर्न आवश्यक ठानेको छु। एक नम्बरमा वातावरणीय पक्ष, सामुदायिक वन संरक्षण मार्फत वातावरण संरक्षण तथा हरियाली प्रवर्धन गरी नेपाल सामुदायिक वनको देश भनेर चिनिएको छ र सामुदायिक वन नेपालको एक सशक्त उदाहरणीय कार्यक्रम बनेको छ। यस अवसरमा नेपाल सरकारको तर्फबाट म विशेष गरी सम्पूर्ण उपभोक्ता समूहहरू, वनकर्मी साथीहरू र सहयोग गर्ने अन्तर्राष्ट्रिय समुदायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को सामाजिक पाटो छ। सामुदायिक वनहरू गठन तथा परिचालन भई स्थानीय र ग्रामीण क्षेत्रमा सामाजिक रूपान्तरणको माध्यम बनेको छ। स्थानीय समस्या छलफल गर्ने र समाधान गर्ने प्लेटफर्म बनेको छ। सामाजिक विकासको साधन पनि बनेको छ। वन मार्फत महिला सशक्तिकरण पनि भएको छ। वन समूह र समितिबाट अहिले धेरैजना स्थानीय तह, प्रदेश र सङ्घीय स्तरमा जनप्रतिनिधिहरू पनि निर्वाचित भएका छन्। सामुदायिक वनको सिकाइबाट अहिले वन र अरू क्षेत्रमा पनि यस्तै कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। अर्को आर्थिक पक्ष, वन तथा सामुदायिक वनले वातावरणीय सेवा जस्तै अक्सिजन, माटो, पानी संरक्षण लगायतका कार्बन शोषण जस्ता सेवाहरू प्रदान गरिरहेको छ। यसको लेखाजोखा गर्ने प्रणाली बनाउनु पर्नेछ। लेखाजोखा नभएको कारणले आर्थिक योगदान कम देखिएको छ। अर्को पक्ष, वनको दिगो व्यवस्थापन मार्फत स्थानीय र राष्ट्रिय अर्थतन्त्रको समृद्धिमा योगदान कम हुँदै आएको छ। यसलाई बढाउनु पर्नेछ। र मुख्य गरी अहिले यो वन क्षेत्रमा देखिएका मुख्य चुनौतीहरूको बारेमा म केही कुराहरू राख्न चाहन्छु। अहिलेको मुख्य चुनौती र सवालहरू: वनलाई उत्पादनमूलक कसरी बनाउने र उद्यम विकास मार्फत कसरी हरित रोजगारी बढाउने र बसाइसराई र विदेश जाने लगायतका कारणबाट खास गरी ग्रामीण क्षेत्रमा सामाजिक संरचना परिवर्तन भएको सन्दर्भमा समूह परिचालनमा कमी आएको र सामुदायिक वनको कार्ययोजना हीन हुन नसकेको अवस्था विद्यमान छ। नीतिगत तहमा मैले दिगो वन व्यवस्थापन मापदण्ड स्वीकृति र कार्यान्वयन गर्ने कार्यान्वयन साथै वन ऐन अनुसारको वनको एकीकृत रणनीतिक योजना तयारीलाई प्राथमिकतामा राखेको छु। वन ऐन 2076को प्रभावकारी कार्यान्वयन, फौजदारी न्याय सम्पादनको विषय महत्त्वपूर्ण पक्ष भएर आएको छ। यसको समाधान खोज्नुपर्ने अवस्था छ। व्यापारिक प्रयोजनमा नजाने सामुदायिक वनको कार्ययोजना डिभिजन वन कार्यालयले सजिलैसँग ढिलो गरिदिने व्यवस्था मिलाउन सके दुई तिहाई वनहरूको समस्या समाधान हुन्छ भन्ने मैले विश्वास लिएको छु। उत्पादन र व्यापारिक प्रयोजनमा जानेको हकमा सङ्घ प्रदेश र स्थानीय सरकारले वार्षिक कार्यक्रममा राखेर सहयोगी आयोजकहरूलाई भनेर एक वर्षभित्र समाधानमा लागौँ र हाम्रो पहिलो प्राथमिकता यसैलाई बनाऊँ भन्ने मैले ठानेको छु। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार, उपभोक्ता समूहहरू मिलेर काम गर्नुपर्ने अवस्था छ। सामान्य चुनौतीहरूमा भन्दा उपलब्धि र अवसरहरू धेरै छन् र यसमा जलवायु परिवर्तनको कुरा पनि केही राख्न चाहन्छु। नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा जलवायु न्यायका लागि आवाजहरू उठाउँदै आएको छ।